पहिलोचोटि दिल्ली ट्रेनमा भुइँमा सुतेर गएको थिएँ र जिन्दगी म इन्डिया आउँदैन भनेको थिएँ, पेपर ओछाएको होइन। ए चाय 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 ए चाय वाले चाय वाले चाय ले लो चाय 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 आउँथ्यो।
बाथरुम जान हो क्या, बाटो छोडियो भने रास्ता छोडियो भने
कहाँ रास्ता सुनेन भने कुल्चेर हिँडिदिन्थ्यो। मैले त इन्डिया बाहेक अरू कहीँ गएको छैन म।
त्योभन्दा अगाडि चाहिँ प्रमोद अग्रहरी इन्डियामा थिएटर गर्दै थियो।
दिल्लीमा म थिएटर गर्दै थिएँ त्यति बेला 2009मा आएँ घर
त्यो प्ले प्रमोद अग्रहरीलाई दिने कि नदिने भन्ने कुरा थियो। त्यो सायद रामायण थियो अथवा के थियो
काठमाडौँमा।
इन्डियामै, तर अलिकति भाषा प्रब्लमले गर्न सक्छ कि सक्दैन प्रमोद अग्रहरीले भनेर कन्फ्युजन थियो। तर पछि प्रमोदले त्यो कुरालाई खतरनाक तरिकाले प्रस्तुत गर्यो भने।
अनि ठिक छ भनेर अनि अर्को दिन मलाई बोलाउनु भयो अनि गयौँ। अनि पुष्पेन्द्र दाई हुनुहुन्थ्यो जो 13 वर्षदेखि नै त्यो क्यारेक्टर गर्नुहुन्थ्यो क्या उहाँहरूसँग, र परशुराम नै गर्नुहुन्थ्यो उहाँले। अब एक काम करते अब ये हम दोनों रिहर्सल करेंगे, जो अच्छा करेगा वो सो करेगा भन्यो। अनि दैनिक जागरणमा एउटा इन्टरभ्यू आयो होइन न्युज पेपरमा, नेपालको परशुराम भनेर। अनि 1 किलो मिठाई दिनुभयो उहाँले, बुन्दी त्यो लड्डु बनाउने। अनि एउटा अवार्ड थियो, अनि मलाई चाहिएको थियो पैसा, तर पैसा चाहिँ दिनु भएन उहाँले, बाँकी सबैलाई बाँड्नुभयो।
नमस्ते, यहाँहरूलाई स्वागत छ इन्टरटेन नेपालमा र केही हाइलाइट्सहरू तपाईँले देखिसक्नु भएको छ। यहाँबाट थाहा पाइसक्नु हो आजको गेस्ट को हुनुहुन्छ भनेर। Yes, of course Pramod Agrahari, versatile actor भन्न रुचाउँछु म। हरेक सिनलाई न्याय गरेर एउटा अभिनय गर्न सक्ने एउटा कलाकार, उम्दा कलाकार प्रमोद अग्रहरी। अब प्रमोद अग्रहरीलाई अझ नजिकबाट चिन्ने हो भनेदेखि बाबा मस्तमोला, बाबा मस्तमोला धेरैले हेरिसक्नु भएको होला। उमा सिनेमाबाट नेपाली रजतपटमा सम्भवतः मलाई जानकारी भयो भने त यो नेपाली सिनेमा रजतपटमा चाहिँ उमा सिनेमाबाट प्रवेश गर्नुभएको छ। अहिले जायरा आउँदैछ रिसेन्टली। यसैको फेरि फेरिमा बसेर हामी कुराकानी गर्छौँ। दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद।
दाइ उमा होइन त फर्स्ट?
रिलिजको हिसाबले उमा, तर काम गरेको हिसाबले चाहिँ 2009मा मैले गरेको गुड बाई काठमाडौँ नवीन सुब्बा दाईको।
बा डाइरेक्टर साहब नि खतरा पर्नुभएछ फर्स्ट।
मलाई चाहिँ लाइक अब कामको हिसाबले नवीन दाई फर्स्ट भइहाल्नु, सेकेन्ड फेरि झन् त्यसमा चाहिँ छिरिङ दाई होइन। सो मलाई चाहिँ फेरि आफूलाई भाग्यमानी पनि ठान्छु कि म दाईहरूसित काम गर्नु पाएँ होइन, र सायद त्यही बुझाइहरूलाई नै लिएर म अझै पनि कामहरू गरि नै रहेको छु।
नवीन सुब्बा दाईसँग काम गर्नु भनेको अलिकति डेन्जर काम हो अरे नि त नि। कस्तो लाग्यो फर्स्ट टाइम नवीन सुब्बा दाईसँग काम गर्नु, नवीन सुब्बा दाईको एक्सन कटमा काम गर्दाखेरि?
मेरो त कस्तो भएको थियो भने म अडिसन दिन आएको थिएँ, त्यति बेला हात मेरो यो फ्र्याक्चर थियो, अनि कपाल लामो यत्रो बाटेर होइन, अनि आइफामा गएको थिएँ म भेट्नुलाई। अनि दाइले पहिला हेर्नुभयो, अनि त्यो मारवाडी क्यारेक्टर नै थियो कि, मारवाडी क्यारेक्टर होइन, बिजनेस टाइकुन। अनि दाइले हेर्नुहुन्छ यो कहाँबाट मारवाडी देखिन्छ भन्नुहुन्छ पहिले जाने बित्तिकै होइन। त्यहीँ म त अब खतम भइहालेँ नि, यो
सिधै नै परेर बस्नुहुन्छ
पनि खतमै भयो भन्ने भयो। तर अर्को दिन अडिसन भयो मेरो, अनुप सरले अडिसन लिनुभएको थियो। अनि अनुप सरको बारेमा त म अब दिल्लीमै सुनिरहेको होइन, अब सरहरूले कुराहरू गर्नुहुन्थ्यो मेरो, अनि भेट्ने इच्छा चाहिँ थियो। अनि त्यो चाहिँ गुड बाई काठमाडौँले नै जुराइदिएको मलाई। अनि सरलाई मैले भनेको पनि थिएँ, सायद उयो भन्छन् नि ढुङ्गा खोज्दा देउता भेटे जस्तो, र मेरो लागि चाहिँ तपाईँ त्यही नै हुनुहुन्छ सर भनेर मैले भनेको थिएँ क्या उहाँलाई। अनि ठिक छ भोलि 4 बजे आऊ अनि हामी अडिसन गर्छौँ भन्नुभयो। अनि अर्को दिन गएँ, अडिसन लिनुभयो, मन पराउनु भयो एकदमै। उहाँले चाहिँ जस सानसानो कुराहरूमा एकदमै मिहिनेत गर्दो रहेछ, मलाई खुसी लाग्यो। मेरो तर्फबाट चाहिँ ओके छ क्यारेक्टर, बाँकी अब म नवीनजीलाई भन्छु भन्ने कुरा गर्नुभयो। र फाइनली म त्यो फिल्ममा इन्भल्भ भएँ। तर मलाई लाग्छ सुटिङ स्टार्ट नहुन्जेल पनि नवीन दाई चाहिँ मलाई देखेर ह्याप्पी हुनुहुन्थेन जस्तो लाग्छ क्या मलाई। अनि थाहा छैन अब लाइक वर्कसपमा पनि अब म केही नबोल्ने केही पनि थाहा छैन होइन। दाइले फेरि अब के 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 कुराहरू हुन्थ्यो नि त, जहाँ अब सुवर्ण थापा, टिका पारी बुवा अनि मालविका सुब्बा, यो पुरै जम्बो टिम थियो, कर्मा सबै थियो नि त। अनि सबै बोल्ने, म चाहिँ नबोल्ने, चुप्लाएर सुनिबस्थेँ म चाहिँ। अनि दाइलाई चाहिँ प्रमोद केही प्रब्लम छ तिमीलाई भन्नुहुन्थ्यो क्या। अनि छैन दाइ, अनि किन बोल्दैनौ भने, दाइ म के बोल्नु, म बोल्ने लायकै छैन भन्थेँ क्या मैले, किन मलाई केही पनि थाहा छैन, सिधा कुरो होइन। अनि बिस्तारै जसरी एउटा त्यो एक खालको स्कुलिङ भयो क्या मलाई चाहिँ, त्यो 1-1.5 महिना 2 महिना जति। अनि पछि सेटमा गइयो, सेटमा गएपछि फर्स्ट सिन गऱ्यौँ। अनि मेरो उहाँको चिफ एडी हुनुहुन्थ्यो, अनि मैले त उहाँलाई हेरेँ होइन, सर के छ भनेर गर्नुभयो। अनि जस खुसी लाग्यो।
त्यो के सिन थियो त, त्यो कस्तो सिन थियो?
त्यो चाहिँ हामी के भन्छ अरे जावलाखेलमा गरेको थियौँ। त्यो अफिस लाइक मेरो चाहिँ एउटा, म चाहिँ बिजनेस टाइकन हुन्छ, अनि त्यो होटलमा मेरो चाहिँ इन्टरटेनमेन्ट रुम चाहिँ त्यो खाली भइरहेको हुन्छ क्या। अनि सुवर्णको क्यारेक्टर चाहिँ आएर अनि त्यहाँ चाहिँ म केही बिजनेस गर्न चाहिरहेको छु, सो मलाई हेल्प गर्दैन भनेर, ल ठिकै छ त, मेरो अफिस चाहिँ यसमा युज गर्नु त्यसलाई भनेर त्यसरी त्यो खालको एउटा सिन थियो क्या। अनि त्यो पुरै लङ सर्ट थियो एउटा गर्नुपर्ने, हामी बाहिरबाट आएर भित्र आउँदै कुरा गर्दा गर्दै त स्पोर्टमा पुग्नुपर्ने थियो होइन, त्यो खालको सर्ट। अनि गऱ्यौँ, अनि वाज लाइक ह्याप्पी। सो त्यहाँबाट बल्ल अलिकति मलाई चाहिँ एनर्जी आउन थाल्यो। अब ओके, म चाहिँ दाइलाई चित्त बुझाउन सक्छु कि भन्ने कता कता थाहा छैन अब अहिलेसम्म दाइले अब कसो, किन बिचमा फेरि म सिंहदरबार पनि गरेँ दाइसित होइन। अनि सो अब दाइले कसरी हेर्नुहुन्छ थाहा छैन, तर दाइसित काम गर्नुको लागि म जति बेला पनि फ्री नै हुन्छु भन्दा नि हुन्छ।
नवीन दाईको त्यो एकछिन फेसमा चाहिँ त्यो ह्याप्पी हो कि खुसी हो कि स्याड हो कि भन्ने कुरा एक्सप्रेस आउनुहुन्न त्यो।
रियाक्ट नै गरिदिनु।
तर त्योभन्दा अगाडि चाहिँ प्रमोद अग्रहरी इन्डियामा थिएटर गर्दै थियो।
दिल्लीमा म थिएटर गर्दै थिएँ त्यति बेला। 2009मा आएँ घर आएको थिएँ म। अनि घर आएपछि यो फिल्मको कुराहरू आयो, सो अडिसन दिएँ, यो गरेँ। यो सकेर फेरि म अनुप सरको एक्टर स्टुडियो पनि जोइन गरेँ। म एक्टर स्टुडियोको 6th batch म चाहिँ। अनि त्यो पनि सकेपछि अनि यहाँ चाहिँ खासै मेरो लागि केही छ जस्तो लागेन मलाई, फेरि फर्केँ। अनि उहीँ कामहरू गरेँ, बम्बे पुगेँ। त्यसपछि 2012मा त्यही दसैँको लागि भनेर आएको थिएँ म। अनि आउँदाखेरि उमाको कुरा आयो, उमाको अडिसन दिनुलाई आएँ यहाँ। म र रिचासँगै स्क्रिन टेस्ट सेयर गरेका थियौँ। अनि त्यसको 19 दिन पछाडि कल आयो, अनि त्यहाँबाट इन्डिया जानु चाहिँ परेन मलाई र उता जाने मौका पनि मिलेन।
दाइ, इन्डियामा चाहिँ तपाईँको रहर के थियो? इन्डियामै बस्ने रहर थियो?
मलाई चाहिँ इन्डियामा बस्ने रहर चाहिँ थिएन होइन, तर काम चाहिँ गर्ने रहर हो मलाई। अनि मलाई चाहिँ के थियो भने पढ्नु थियो। अनि त्यो पढाइ चाहिँ मेरो प्रेम मटियानी सरले पुरा गरिदिनु भयो, जो एनएसडीको सङ एन्ड डिभिजन ड्रामाको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ पुरा गरिदिनु भयो मलाई। र 5 वर्ष म सरसँगै थिएँ, त्यहाँ चाहिँ प्लेहरू गर्थेँ। अनि इभन म अलिअलि पैसा आओस् भनेर DD1को सिरियलहरू गर्थेँ, 5-5 एपिसोडको रिजनल सिरिजहरू गरेँ मैले। अनि इभन सडक नाटक गर्थेँ म होइन, 3 वर्ष कन्टिन्यू गरेँ मैले बालाजी नेटवर्कसित मिलेर। त्यो चाहिँ हेल्थ डिपार्टमेन्टको थियो, डेङ्गुमाथिको होइन, जुन दिनको 4वटा सो म स्कुलमा गर्थेँ, आइतबार म बाटोमा गर्थेँ। अनि त्यसले चाहिँ मलाई के फाइदा भयो भने मेरो भोइसमा काम गर्नलाई मलाई मजा आयो कि त्यो स्ट्रिट सो गर्दाखेरि होइन। सो त्यो सिकाइ र बुझाइ पाएँ म त्यहाँ चाहिँ
मैले सुनेअनुसार चाहिँ प्रमोद अग्रहरीको एउटा प्ले चल्दै थियो। त्यो प्ले प्रमोद अग्रहरीलाई दिने कि नदिने भन्ने कुरा थियो। त्यो सायद रामायण थियो अथवा के थियो
काठमाडौँमा।
इन्डियामै, तर अलिकति भाषा प्रब्लमले गर्न सक्छ कि सक्दैन प्रमोद अग्रहरीले भनेर कन्फ्युजन थियो। तर पछि प्रमोदले त्यो कुरालाई खतरनाक तरिकाले प्रस्तुत गर्यो भन्ने कुरा थियो।
म चाहिँ अडिसन जब यहाँबाट गएँ, म अगस्तको मलाई लाग्छ 24 तारिकमा म दिल्ली पुगेको थिएँ 2007को। अनि त्यसको 3-4 दिनपछि प्रमोद कश्यपजी हुनुहुन्थ्यो, फर्स्टचोटि मलाई स्टेज चढाउने मान्छे उहाँ नै हो, म मटियानी सरलाई भेट्नुभन्दा अगाडि पनि। अनि उहाँहरूको टिम थियो, 13 वर्षदेखि उहाँहरू चाहिँ सँगै काम गरिराख्नु भएको थियो कि। अनि म एउटा नयाँ मान्छे, अनि साथीसित गएको थिएँ त्यहाँ। अनि सबैले आफ्नो आफ्नो उसहरू गरिराख्नु भएको थियो रोल्सहरूलाई लाइक होइन। अनि लास्टमा मलाई प्रमोदजीले चाहिँ आप भी करो कुछ दिखाओ भन्नुभयो। अनि म चाहिँ नेपालीमा मात्र कम्फर्टेबल छु भने, मलाई हिन्दी राम्ररी बोल्नु आउँदैन भने। अनि ठिक छ, मलाई भाषासित मतलब भएन, मलाई त्यो इमोसन्स होइन त्यो चिजहरू हेर्नु छ तँभित्र होइन, मलाई भाषाले म्याटर गर्दैन भन्नुभयो। सो म एउटा नेपाली फिल्मकै डायलग थियो, अनि त्यो गरेँ मैले। अनि ताली पड्काउनु भयो उहाँहरूले, अब थाहा छैन त्यो बुझेर मन पराएर के हो, I don't know. अनि जे मैले गरिदिएको थिएँ उहाँले चाहिँ परशुरामको क्यारेक्टर एकचोटि हेर्नुहोस् न भन्नुभयो उहाँले। अनि मैले भने परशुरामको क्यारेक्टर मलाई एकदम मनपर्ने हो भने, किन रामायणहरू त हेरिरहेको हो नि त। अनि परशुरामको क्यारेक्टर मलाई त्यतिकै पनि मनपर्ने क्यारेक्टर। अनि ठिक छ भनेर अनि अर्को दिन मलाई बोलाउनु भयो, अनि गयौँ। अनि पुष्पेन्द्र दाई हुनुहुन्थ्यो, जो 13 वर्षदेखि नै त्यो क्यारेक्टर गर्नुहुन्थ्यो क्या उहाँहरूसँग, र परशुराम नै गर्नुहुन्थ्यो उहाँले। अनि उहाँले चाहिँ त्यो सिन गरिराख्नु भएको थियो। अनि मलाई पनि ट्राई गरौँ भने हुन्छ भनेर गरेँ। अनि सबैले अब लाइक एकदमै एप्रिसिएट गर्नुभयो होइन। अनि अलिकति त्यहाँ केही घटनाहरू पनि घट्यो, मलाई त्यो राम्रो लागेन होइन। अनि मैले पुष्पेन्द्र दाईलाई नै गएर मैले सरी पनि भनेँ होइन, दाई यदि तपाईँले भन्नुहुन्छ भने म भोलिदेखि आउँदैन यहाँ होइन। सो अनि होइन ठिक छ, अब एक काम करते हैं, अब ये हम दोनों रिहर्सल करेंगे, जो अच्छा करेगा वो सो करेगा भन्यो। अनि म फेरि मार्सल आर्टको स्टुडेन्ट होइन, नेसनल खेलिसकेको मान्छे, अनि च्यालेन्जेस भन्ने कुरा त म लिने मान्छे हो। अनि ओके भनेर भित्रभित्र मक्ख परेँ। अनि किनभने त्यो चिजले मलाई एक लेभलको मेहनत गर्न सिकाउँछ भन्ने भयो। र एक महिनाको जुन मैले मेहनत गरेँ होइन, लास्टमा हामी सो गर्नुभन्दा, मेन सो गर्नुभन्दा अगाडि हामी दुईजनाले नै पर्फर्म पनि गऱ्यौँ छुट्टै, राम लक्ष्मण पुरा टिमै ल्याएर। अनि त्यो गरिसकेपछि पुष्पेन्द्र दाईले आफै आएर मलाई के भन्नु भने, यो क्यारेक्टर तँ बाहेक अरू कसैले गर्दैन भने उहाँले आफैले दिनुभयो क्या मलाई। अनि I was so happy होइन। र फाइनली हामी गऱ्यौँ। र त्यति बेला दैनिक जागरणमा एउटा इन्टरभ्यू आयो होइन, न्युज पेपरमा, नेपालको परशुराम भनेर। अनि 1 किलो मिठाई दिनुभयो उहाँले, बुन्दी, त्यो लड्डु बनाउने। अनि एउटा अवार्ड थियो। अनि मलाई चाहिएको थियो पैसा, तर पैसा चाहिँ दिनु भएन उहाँले, बाँकी सबैलाई बाँड्नुभयो। त्यो चाहिँ एकदमै दुःख लाग्यो।
जब त्यो बेलामा पैसा नहुँदाखेरि दाइ लगभग 5 किलोमिटर हिँड्नुहुन्थ्यो, जानुहुन्थ्यो आउनुहुन्थ्यो, र
5 किलोमिटर हिँड्थेँ म, 5 किलोमिटर आउँथेँ। अनि छिटो गयो भने कचौरी खान पाउँथेँ, नत्र चिया र कचौरी
त्यसको लागि तपाईँ थिएटरमा जानुहुन्थ्यो
जान्थेँ म। अनि
इन्डियामा। ओके, यति धेरै मेहनत गरेपछि एउटा उम्दा कलाकार भइन्छ र पछिल्लो समयमा बाबा मस्तमोला होस् अथवा सिंहदरबारको त्यो युवराज होस् अथवा जाइराको आउँदै गरेको राजा होइन, त्यो होस्, त्यसलाई अलिकति एप्रिसिएट पनि गरेको छ।
युवराज, हजुर,
बिचमा चाहिँ अलिकति कथा काठमाडौँकोमा अलिकति त्यसलाई चाहिँ उहाँहरूले दर्शकहरूले अलिकति त्यसलाई बढी त्यो कन्ट्रोभर्सी भनौँ न, त्यसलाई कन्ट्रोभर्सी तपाईँले त्यसलाई इन्जोय गर्नुभयो अथवा त्यसलाई होइन यो हाम्रो आफ्नो एउटा लाइफको पार्ट हुँदो रहेछ भने लिनुभयो तपाईँले?
अलि बढी रमाइलो भयो। बिङ एन एक्टर मैले गर्ने भनेको एउटा क्यारेक्टरमा बाँच्ने हो म होइन। र एउटा कलाकार भइसकेपछि हाम्रो पनि समाजप्रति देशप्रतिको एउटा जिम्मेवारी हुन्छ। र यदि मैले केही काम गरेर यदि मेरो समाजमा त्यसले केही असर पर्छ भने राम्रो कुराको होइन, त्यो चाहिँ मैले एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ मैले होइन। र कथा काठमाडौँको क्यारेक्टरले मलाई लाग्छ समाजमा एउटा स्ट्रङ म्यासेज दिन्छ भनेरै मैले गरेको। र त्यसलाई अब तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो, किनभने म पर्टिकुलर इन्डिभिजुअललाई गएर म भन्नु पनि सक्दैन होइन। र त्यो अहिले आएर हामीले हेर्दाखेरि कतिपय अहिले लिभिङ रिलेसनसिपले गर्दाखेरि यति धेरै काण्डहरू भइरहेको छ न्युजहरूमा, इभन तपाईँहरूले नै कभर गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ होइन। कहिले को पीडित भयो त कहिले के पीडित भयो त कसलाई के प्रब्लम भयो, यो सबै लिभिङ रिलेसनसिपकै प्रब्लम्सहरू अराइज भइरहेको छ नि त। र कथा काठमाडौँको स्टोरी पनि त्यही नै हो नि त होइन। मैले त्यसमा पनि भनेकै थिएँ होइन, लाइक तपाईँ यही रत्न पार्कमा जाने हो भने बेलुका त्यहाँ जुन माहौल हुन्छ या अरू एरियाहरूमा जाने हो भने हाम्रो सानसानो भाइ बहिनीहरू जो ड्रग्समा अब्युज भइरहेको छन् होइन, ती हाम्रै आफ्नै हुन् नि त। सो तिनीहरूको जिम्मेवारी कसले लिने त? प्यारेन्ट्सले, सोसाइटीले, गभर्मेन्टले होइन, कसैले त जिम्मा लिनु पऱ्यो नि त। या तिनीहरूलाई त्यसरी नै छोडिदिने, ल अब तिमीहरू मर खा बर्बाद हौ, त्यसरी नै छोडिदिने हो त। सो बिङ एन एक्टर सायद फिल्म भनेको त एउटा एकदमै स्ट्रङ मिडियम हो जहाँ मैले मेरो आफ्नो अभिव्यक्तिलाई प्रष्ट ढङ्गले भन्न सक्छु। त्यो बाहेक मसित केही पनि छैन। र मैले यति मात्रै भनेको हो कि यो दिदीभाइ बहिनीहरूलाई हामीले यदि एकजना दुईजना चारजनालाई मात्रै बचाउन सक्यौँ भने त्यो हाम्रो लागि सफलता हो कि। र जसरी नारीमाथिको लाइक शोषणको कुराहरू आउँछ होइन, दुनियाँ कुराहरू आउँछ। इभन कथा काठमाडौँ पहिलो थियो जहाँ हामीले तल तपाईँले सबटाइटलमा हेर्नुहुन्छ पान निषेधित या धुम्रपान हानिकारक छ, it kills भनेर लेख्छौँ नि त। तर एउटा नारीमाथि एउटा महिलामाथि अत्याचार गर्दाखेरि त्यहाँ लेखिँदैन कि स्टप वुमन भोइलेन्स भनेर लेखिँदैन कि। किन? के तपाईँले त्यसलाई प्रमोट गरिराख्नु भएको हो त? अहिलेसम्म जति पनि हिन्दी फिल्मको कुरा गर्ने हो भने या नेपाली फिल्मको कुरा गर्ने हो भने त्यस्तो खालको सिनहरू त हुन्छ नि त, जहाँ नारीलाई थिचिन्छ, बलात्कृत गरिन्छ, दुनियाँ गरिन्छ नि त। किन कसैले पनि भन्दैन कि यस्तो सिन किन राख्यौ भने त? नगर्नुपर्ने हो नि त, किनभने त्यो समाजमा भइरहेको छ, त्यो हामीले देखिरहेको छौँ। फरक यति हो कि हामी बोल्दैनौँ होइन। त फिल्मले बोल्ने त समाजकै कथा हो नि त। सो कथा काठमाडौँ मैले त्यही नै भन्न खोजेको हो होइन।
ओके दाइ, तपाईँ अलिकति यो पछि रुद्राक्षको मालाहरू अलिकति देखिरहेको छु म, भित्रै राखेर छ, त्यसलाई बाहिर निकाल्नु मिल्छ दाइ त्यसलाई?
निकाल्न त मिल्छ तर म भित्रै लाउँछु, निकाल्न त मिलिहाल्यो होइन।
यो बाबा मस्तमोला भएपछि अलिकति अलिक ज्यादा हो कि दाइ यो लम्बा?
होइन, यो त मलाई लाग्छ उमाको बेलामा पनि मैले लगाउँथेँ।
रिजन केही छ दाइ यसमा, के छ तपाईँको?
छैन, एउटा श्रद्धा हो होइन, एउटा सम्मान हो यो प्रतिको होइन। सायद मेरो हुर्काई, मेरो बुझाइ या मेरो घरबाट पाएको या हाम्रो संस्कृति भनौँ, मलाई आनन्द लाग्छ यो चाहिँ।
ओके, भनेपछि अब घर परिवारको कुराकानी गर्दाखेरि चाहिँ अब दाइ वीरेन्द्र दाई पनि गीत गाउनुहुन्छ होइन, वीरेन्द्र अग्रहरी।
उहाँहरू नै हो यहाँ ल्याएको मलाई, उहाँकै म्युजिक भिडियो गरेको जबरजस्ती त्यो पनि मेरो म्युजिक भिडियो खेल्नुपर्छ, मलाई अरू केही थाहा छैन, बस सक्यो।
ए ओके, मलाई सम्झना छ वीरेन्द्र अग्रहरी दाईलाई बुटवलमा दाईको पसल थियो।
कस्मेटिक पसल।
मलाई मसिनो याद छ मलाई, किनभने म त्यो बेला भर्खर एसएलसी दिँदै थिएँ, त्यो दाईको त्यो बेलामा गीत।
बुटोलमा त कुनै पनि एकजना लेडीलाई तपाईँले वीरेन्द्र अग्रहरीको पसल कहाँ छ भने उहाँले समातेर डोराएर लगेर तपाईँलाई छोडिदिनुहुन्छ। कुनै पनि एकजना महिलालाई या लेडीलाई, केटीलाई, कसैलाई पनि भन्यो भने त्यो फेमस हुनुहुन्छ उहाँ चाहिँ।
अनि दाई अहिले उतै हुनुहुन्छ सायद, सम्भवतः हुनुहुन्छ होइन।
उहीँ हुनुहुन्छ।
अनि उहाँको भाइ हुनुहुन्छ प्रमोद अग्रहरी। प्रमोद अग्रहरी फेरि आफ्नै नाम भइसकेको छ होइन। ओके, अब तपाईँको राजाको कुराकानी गरौँ। राजामा त्यो मेकअपको अलिकति चर्चा गरौँ न, त्यो अलिकति विरूप हुनुभएको छ, कसरी त्यसलाई गर्नुभयो तपाईँले?
अनि त्यसको लागि भदौ 6 गते फिल्म हेर्नु परेन। अगस्त 23 तारिक कृष्ण जन्माष्टमीको दिन जायरा रिलिज हुँदैछ र उहाँले भन्नुभएको त्यो मेकअप हेर्नुको लागि भए पनि तपाईँहरू जानुपर्छ हलमा।
अनुहार चाहिँ विरूप हुनुभएको छ दाइ होइन, प्रमोद अग्रहरीको केही डिफ्रेन्ट लुक्स छ त्यसमा। त्यो अलिकति त्यो मेकअप गर्दा कति समय लाग्थ्यो त्यो?
लाग्थ्यो लगभग 1.5 घन्टा 2 घन्टा, त्यति धेरै त लाग्दैन थियो हामीलाई होइन, किनभने हामीसित अब सबै कुराहरू मैले चाहिँ एउटा एउटा सर्टहरू एङ्गलदेखि लिएर दुनियाँ डिटेलमा हामी खिचेरै राख्थ्यौँ होइन। अनि कन्टिन्यू नै काम हुन्थ्यो नि त, अब आज काम भयो भोलि पनि गर्ने हो नि त। सायद अलिकति लङ गरेर काम गरेको भए, ढिला गरेको भए सायद त्यहाँ बिग्रिने चान्सेसहरू बढी हुन्थ्यो होला। तर हामी अब बेलुका सुटिङबाट सकिन्थ्यो, फेरि बिहान 5 बजे स्पटमा पुगिहाल्थ्यौँ। सो त्यसले गर्दा त्यति खासै अप्ठ्यारो चाहिँ हुँदैन थियो होइन।
कहिलेकाहीँ कन्टिन्युटी जर्क हुने भन्नेमा चाहिँ कति कन्सियस हुनु,
म त अति धेरै हुन्छु, अति। मलाई त कतिसम्म असर गर्थ्यो भने मलाई एक दिनको कुरा याद छ, हामीले गीत गर्दाखेरि त्यो कालो मैले त्यो टक्सिडो लगाएको थियो होइन, अनि सुटिङ सक्यो, अनि अर्को दिन मैले एउटा निलो कलरको कोट लगाएको थिएँ कि, त्यो कलर लाउँदाखेरि म आफूलाई राजा फिलै गर्न सकिरहेको थिएन कि केही बेरसम्म त। अनि म आशुतोषलाई भने यार मलाई गाह्रो भइरहेछ भने नि, किन दाइ भने, थाहा छैन मलाई त्यो मभित्र राजा नै म आफूलाई फिल गर्नु सकिरहेको छैन यार, त्यो बाँच्न सकिरहेको छैन, के भएको हो भने। अनि हो र दाइ भने, त्यस्तो काहीँ तिमीलाई सर्टमा फिल भयो भने प्लिज मलाई भन है, त्यो बरु फेरिबाट हामी काम गर्नुपर्छ भन्थेँ मैले उसलाई। अनि हुन्छ दाइ भन्यो भने सर्ट दिन्छु, उसलाई चाहिँ चित्त बुझ्छ, म आफूलाई चाहिँ टेन्सन भइरहेछ कि। अनि मोनिटरमा जान्छु, यार होइन यार म अझै म त्यो भइरहेको छैन मलाई भन्छ, दाइ दामी छ भन्छ ऊ फेरि होइन। सो त्यो कन्सियसनेस नै अनि पछि मलाई फिल भयो कि सायद त्यो कोटको कलरले गर्दा मलाई त्यो असर भएको हो भन्ने मलाई फिल भयो। म आफैलाई बुझाएँ त्यसरी, सायद नहुनु पनि सक्छ, तर मलाई चाहिँ त्यो फिल भएको थियो। म कालो कोट लाउँदाखेरिको जुन म भित्रको एउटा थियो नि त त्यो एनिमल भनौँ न, त्यो निलो मात्र मैले लाउँदाखेरि त्यो मलाई चाहिँ कता कता डगमग भइरहेको हो कि भन्ने डर।
कम्फर्ट जोनमा नपुग्ने।
मलाई चाहिँ त्यो सबकन्सियस माइन्डमा त्यो कलरले मलाई भित्र छिर्नै दिइरहेको थिएन कि, त्यो अप्ठ्यारो चाहिँ भएको थियो मलाई।
ओके, भनेपछि जाइरामा स्पेसल के छ?
इभन त्यही सिन तपाईँले त्यो ट्रेलरमा जुन हेर्नु भएको छ नि, त्यही कोट हो निलो, त्यसले मलाई यस्तो डिस्ट्र्याक्ट गरिरहेको थियो।
ए ओके, जाइरा स्पेसल के छ दाइ? जाइरामा चाहिँ अब केही आशा गर्नुभएको छ?
आज त अभियसली आफूले गरेको फिल्ममा त भइ नै हाल्छ होइन। अनि मलाई जाइरालाई लिएर किन पनि म एक्साइटेड छु भने टिमको एनर्जी, त्यो त सबै फिल्मले गर्ने नै हुन्छ, सबै फिल्महरूले सबै एक्टरले गर्ने मेहनत नै हो होइन, अभियसली त्यसमा कुनै डाउट नै छैन। अनि जाइरा किन पनि मलाई एक्साइटेड हो भने यसै स्टाइलिस मुभी मलाई लाग्छ पहिलोचोटि नै यसरी अटेम्प्ट गरेको हो कि जस्तो पनि लाग्छ मलाई होइन, सायद म गलत पनि हुन सक्छु। अनि जसरी क्यारेक्टरहरू जुन हामीले देखिराख्नु भएको छ तपाईँहरूले, मलाई लाग्छ यसरी नेपाल फिल्ममा क्यारेक्टरहरूलाई पनि कहिले एस्टाब्लिस गरिएको पनि थिएन होला जस्तो लाग्छ। उनीहरूको लुक्सदेखि लिएर होइन, उसको इभन राजाको त्यो बोल्ने कुरा, इभन उसको दारी जुङ्गा तपाईँहरूले सायद त्यति ख्याल गर्नुभयो कि नै, किन भयो होला त्यो राजाको दारी चाहिँ यस्तो किन भयो होला, खोज्नुभयो कहिले? त्यसरी खोज्नुहुन्छ हो। सो त्यो किन भन्ने कुराको म आफूलाई पर्सनल्ली म आफू काम गर्दाखेरि म त्यसको हरेक कुराको रिजन खोजेर लेखेर राखेको हुन्छु क्या।
होइन। म त्यसरी नै बनाउँछु त्यो क्यारेक्टरहरूलाई बनाउँदाखेरि होइन। सो त्यो कुराहरू छँदैछ। अनि अर्को कुरा के हो भने जाहिराले एउटा भनौँ न इम्पावरमेन्टको कुरा पनि गर्छ क्या, सेल्फ डिफेन्सको कुराहरू पनि गर्छ। जहाँ अघि नै पनि हामीले कुरा गऱ्यौँ, दुनियाँ काण्डहरू भइरहेको छ होइन, के के भइरहेको छ देशमा होइन। अनि इभन नारीहरूलाई, महिलाहरूलाई, केटीहरूलाई जसरी ट्रिट गरिन्छ, सो उहाँहरूलाई पनि त्यो सेल्फ डिफेन्स गर्ने एउटा मोटिभ, एउटा आँट चाहिँ दिन्छ क्या जाहिराले।
ओके, भनेपछि जाइराले पहिलोपटक यदि मोटिभ गर्छ भन्ने कुरा तपाईँको लागिरहेको छ। हामी फर्स्ट टाइमकै कुराकानी गरौँ। दाइरा म अलिकति डाइभर्ट गर्न चाहेँ। फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि, पहिलोपटक आउँदा काठमाडौँ तपाईँको इमेजमा के थियो? त्यो बेला अब इमेज के थियो दाइ?
म फर्स्टचोटि लाइक मेरो लाइफकै फर्स्टचोटि या स्ट्रगलको कुरामा लाइफको फर्स्टचोटिमा आउँदाखेरि
होइन, फर्स्ट लाइफकै फर्स्ट, किनभने बाहिर बसेर, भ्याली बाहिर बसेर काठमाडौँ भनेर एउटा इमेज बनाइरहेको हुन्छ नि।
म चाहिँ फर्स्टचोटि काठमाडौँ आउँदाखेरि कस्तो भयो भने I was in class 8 अनि म किड्स इन्टरनेसनल खेल्नको लागि आएको थिएँ, सितोरियो कराते। म 8 क्लासमा पढ्थेँ।
त्यो बेलामा कराते खेल्ने बेलामा तपाईँहरूको सौगात दाई पनि सँगसँगै हुनुहुन्थ्यो?
होइन, सौगात त्यति बेला थिएन। सौगात चाहिँ के भन्छ अरे पवन स्कुलमा पढ्थ्यो, म चाहिँ बुटोल पढ्थेँ। अनि पछि म फेरि बुटोल छोडेर परासी सयपत्री इङ्ग्लिस बोर्डिङ स्कुलमा एडमिसन गराएँ। अनि गेम खेल्नु थालेँ। अनि गेम खेल्न थालेपछि म चाहिँ इन्टरनेसनल खेल्नलाई काठमाडौँ आएँ। अनि म चाहिँ हाम्रो योभन्दा अगाडि गृह राज्य मन्त्री हुनुहुन्थ्यो देवेन्द्र राज कँडेल दाई, उहाँको घरमा बस्थेँ म। यहाँ चाहिँ म नवलपरासीबाट सेलेक्ट भएर आएको थिएँ होइन। अनि राति आयौँ, राति चाहिँ हामी होटलमा बस्यौँ। अनि बागडोल भन्ने ठाउँमा, मलाई त्यो शब्द याद छ। अनि म चाहिँ 50मा खेल्नुपर्ने थियो, अनि मलाई वेट घटाउनु पर्ने थियो। राति आयौँ, अनि राति म सुत्ने बेलामा ल्याक्सिस खाइदिएको थिएँ। ल्याक्सिस त्यो ट्याब्लेट खाएर त्यसले चाहिँ शरीरको पानी पुरै निकालिदिन्छ।
त्यसले के गर्छ?
मैले लगभग 14 किलो वेट घटाएको थिएँ क्या त्यति बेला होइन। अलि ज्याङ्गो स्याङ्गो भइरहेको थियो मोटाएर। अनि 50 केजी वेटमा खेल्नु भनेर मैले घटाएको थिएँ। अनि वेइङ गर्ने बेलामा 2-4 किलो यताउता हुन्छ कि भन्ने डर थियो क्या मलाई, किन म फालिनु थिएन मलाई। अनि राति ल्याक्सिस खाएर सुतेँ। अनि रातभरि टोइलेट होइन गएछ आएछ बेडमा, लास्टमा त रिङ्गटा लाएर त्यहीँ ढलेछु फेरि म बाथरुममै होइन। अनि यत्रो ओपन उस थियो, थुप्रै बेडहरू थियो, त्यहीँ हामी सुतिरहेको थियौँ होइन। अनि गुरु आउनुभयो, उठाएर लानुभयो, बेडमा सुत्यौँ। पछि हामी त्यही लगन खेलमै, त्यो I think रङ्गशाला नै हो त्यो, त्यसको छेउमा एउटा रेस्टुरेन्ट थियो, त्यहाँ बस्यौँ। अनि अगाडि जोख्ने कामहरू भइरहेको थियो। अनि गइयो जोख्ने बेलामा। अनि फेरि लगभग लगभग आधी घन्टा 1 घन्टा जति पसिना बगाएँ। अनि आएँ, पुरै पसिना पुछ्यो, कपडा सपडा पुरै खोल्यो, अन्डरवेयरमा मात्रै, किन मलाई अलिकति पनि रिस्क लिनु थिएन, इभन शरीरको एउटा धागो पनि थिएन अन्डरवेयर बाहेक। अनि गएर वेइङ गऱ्यो, ठ्याक्क 50 थियो होइन। अब सो ह्याप्पी। र गेम खेलियो होइन, गेम खेलियो, रमाइलो भयो। मेरो त्यति बेला यो हात चाहिँ गएको थियो होइन किक बक्सिङमा। सो त्यसले गर्दा लगभग 45 दिन रेस्टमा पनि बसेँ म, पाटन हस्पिटलमा ट्रिटमेन्ट भयो मेरो। सो थियो त्यो चिजहरू। अनि त्यति बेला चाहिँ मलाई सबभन्दा मन नपरेको चाहिँ म टिपटपमा समोसा खान भनेर दाइले लिएर जानुभएको थियो। मुकेश दाई भन्नुहुन्थ्यो, मुकेश श्रेष्ठ हामीभन्दा सिनियर दाई हुनुहुन्थ्यो। अनि पानी परिरहेको थियो, भित्र छिरेँ। अनि त्यहाँ त बस्ने ठाउँहरू थिएन त्यति बेला, अहिले त बल धन्न त्यो टेबल सेबल राखेको छ होइन, त्यति बेला त्यो पनि थिएन कि। अनि माथिबाट पुरा पानी परिरहेछ कि होइन, झरिरहेछ। अनि दाइ यो कहाँ लिएर आएको तपाईँले भनेर, अनि यहाँको समोसा चाहिँ यस्तो दामी हुन्छ, यहाँ उहाँ दुनियाँ कुरा गर्नुभयो। मैले प्रमोट पनि गर्थेँ टिपटपलाई होइन, अब चाहिँ उहाँसित गएर कुरा गर्नुपर्छ। अनि दाइ यस्तो घटिया ठाउँमा लिएर आउने तपाईँ भनेर, उहाँ हाम्रो ठाउँमा त बसेर आनन्दले खाइन्छ नि त, पानी सानी आउँछ, अनि यस्तो घटिया ठाउँमा तपाईँले लिएर आउने यार भनेर भने कराइदिउँ, पैसा जोगाउने तपाईँले भनेर दा त्यस्तो केही पनि होइन, यस्तो दामी छ। पछि समोसा खाएपछि त्यो सबै बिर्सेँ। अनि म एडमिसन गराउनुको लागि म फेरि काठमाडौँ आएँ कि 11मा। अनि काठमाडौँ आउने बित्तिकै म के भन्छ अरे त्यो ब्रह्मटोलमा बसेँ कि, मेरो दाइ हुनुहुन्थ्यो त्यहाँ होइन, वाज चार्टर एकाउन्टेन्ट, अनि दाइसित बस्थेँ। अनि त्यो ठाउँ खोज्दै गएँ क्या म दाइसित, अनि दाइ यहाँ यस्तो यस्तो छ भनेर। अनि त्यसपछि डेली साँझ भएपछि त्यहाँ मिठाई र समोसा खाएर अनि रुममा फर्किन्थेँ म।
ओके, पहिलोपटक प्लेन चढ्दा
खासै त्यस्तो फरक चाहिँ लागेन केही पनि, किनभने त्योभन्दा अगाडि 7 तलेबाट जम्प गरिसकेको थिएँ म होइन बुटोलमै। अनि त्यो प्लेन चढेर काठमाडौँ आउँदाखेरि खासै केही फिल चाहिँ भएन मलाई। बरु डरलाग्दो चाहिँ कहाँ भयो भने अस्ति मन्द मन्दको सुटिङको बेलामा जुम्लादेखि म नेपालगञ्ज जाँदै थियौँ होइन, म र रविन्द्र थियौँ सँगै।
रविन्द्र झा,
यति नोइजी थियो र यस्तो हरेबल होइन, मेरो अगाडिको बच्चा त बिचरा रोएर त्यो बिचरा सातो गइसकेको थियो, कान दुखाएर पुरै, मतलब लाइक अब लाइफमा कहिले यो जुम्लादेखि नेपालगञ्ज चाहिँ फ्लाइट चढ्न नपरोस् भन्ने भएको, या त्यो फ्लाइटै त्यस्तै हो, सुमित एयरवेजको थियो I think होइन, बाउलाई बनाएको हो त्यो त हामीलाई I think कति 32 कि 33 मिनट लगाएको थियो।
पहिलोपटक विदेश यात्रा,
हजुर, हिन्दुस्तान पहिलोचोटि दिल्ली ट्रेनमा भुइँमा सुतेर गएको थिएँ र जिन्दगी म इन्डिया आउँदैन भनेको थिएँ, पेपर ओछ्याएको होइन, तर त्यही दिल्ली र मुम्बईले 6 वर्ष मलाई बसाल्यो।
त्यो तपाईँले भन्दा कस्तो इमेज आइरहेको मलाई त्यो। म कलकत्ता जाने बेलामा त्यो पुरा भुइँमा सुतेर कहाँ हुन्छ नि, त्यहाँ पुरा त्यो साइकल पनि हुन्छ, टोइलेट पनि त्यो नजिकै हुन्छ,
होइन, मेरो चाहिँ स्लिपरको टिकट थियो होइन, अनि टिकट चाहिँ कन्फर्म भएको थिएन, वेटिङमा थियो, अनि बिछाएर अनि ब्याग टाउकोमा राखेर अनि सुतेर गएँ।
अनि बिच बिचमा बदाम बदाम भन्ने आइपुग्छ नि,
ए चाय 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 ए चाय वाले चाय वाले चाय ले लो चाय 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 आउँथ्यो।
बाथरुम जान हो क्या, बाटो छोडियो भने रास्ता छोडियो भने
कहाँ रास्ता सुनेन भने कुल्चेर हिँडिदिन्थ्यो, आफूलाई सनक चढ्ने हो के भन्नु भाइ।
त्यो अहिले पनि त्यो ट्रेनमा रक्सोलबाट जाँदाखेरि जहिले पनि त्यो ट्रेनमा चाहिँ, किनभने सबैले रिजर्भेसनमा गइसकेका हुँदैन होइन, त्यो अझै पनि त्यो हुन्छ। ओके, अब कुनै विदेश यात्रा सम्झना आउँछ त त्यो त्यहाँको प्रविधिले अप्ठ्यारो पारेको?
मैले त इन्डिया बाहेक अरू कहीँ गएको छैन म। मैले त मेरो पासपोर्टलाई एउटा भन्ने शब्द छ, अब यहाँ भन्न मिलेन होइन, त्यो एज it is अहिले छ। अनि हिजो होला सायद मैले ब्यागमा यसो हेरेको त पासपोर्ट रहेछ भने फेरि राखेको मैले।
यो चाहिँ भएन है, अब एउटा विदेश यात्रा चाहिँ रहनु पऱ्यो होइन।
अब खै त कसैले लाँदैन,
ओके, पहिलोपटक प्रेममा पर्दा
रमाइलो थियो, थाहा पनि थिएन म साँच्चै नै यो के हो अफेयर, यो मतलब लाइक मन पराएर या के हो कसो हो केही पनि थाहा थिएन कि। पछि बिस्तारै त्यो रियलाइज हुँदै गयो, उस्तै नै थियो। म सक थिएँ त्यति बेला त्यो लाइक अब
कति कक्षामा हुनुहुन्थ्यो?
8 क्लासमा पहिलोचोटि लभ लेटर पाएको थिएँ, अनि टोइलेटमा गएर पढेको थिएँ।
8 क्लासमा।
अनि त्यसको रिप्लाई गर्नलाई 4जना मेरो साथीहरू बस्नुभएको थियो, रातभरि बसेर उहाँहरूले लभ लेटर लेख्नुभयो र म चाहिँ सुतिरहेको थिएँ। अनि बिहान एउटा फाइनल भएपछि उहाँहरूले लगेर दिनुभएछ।
त्यसपछि डेटिङ कति जानुभयो?
त्यसपछि 8देखि 10सम्म पुग्दाखेरि त्यो 2 वर्ष चाहिँ खालि यति मात्रै कुरा हुन्थ्यो। अब स्कुल जाँदाखेरि पनि कहाँ जाँदैछौ, सन्चै छौ, थाहा छ स्कुल जाँदैछ होइन। अनि ऊ चाहिँ बाटोको उता हुन्थ्यो, म यता हुन्थेँ। अनि सेम सेम बाटोमा पऱ्यो भने म उता जान्थेँ, ऊ यसरी आउँथ्यो।
सेम क्लासको हुनुहुन्थ्यो कि?
होइन, मभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो, उहाँ अर्कै स्कुलमा हुनुहुन्थ्यो।
पहिलोपटक ब्रेकअप के हुँदैछ त्यो ब्रेकअप हुँदा?
2009 थाहा पाएँ लाइक म त्यही सडक नाटक त्यही गर्दै थिएँ, म जहाँगिरपुरीमा थिएँ दिल्लीको नाटक गर्ने बेलामा दिदीको फोन आयो, यस्तो यस्तो कुरा हो भन्नुभयो। अनि ठ्याक्कै खाना खान बसेको थिएँ, अनि सुन्दै ए हो र ल ठिकै छ भन्यो, फोन राख्यो। अनि आनन्दले भएभरिको खाना सकाएँ, मजाले खाएँ। अनि केटाहरूलाई चाहिँ गएर नाटक गर भने, उनीहरूले मानिरहेको थिएन। अनि कराएँ उनीहरूलाई एकछिन। अनि हामी लगभग आधी घन्टाको नाटक गर्थ्यौँ होइन। अनि उनीहरूले गरिरहेको नाटकमा भित्र छिरेर 1.5 घन्टा नाटक गरेँ म त्यहाँ। र त्यो 1.5 घन्टा लगभग म हाँसेँ मात्रै र अरूलाई हँसाएँ, नाटक सकाएँ। त्यसपछि जो मलेरिया इन्सपेक्टर हुनुहुन्थ्यो उहाँलाई बोलाएँ, 4वटा स्पटमा मैले साइन गराएँ, 3टा स्पटमा म गएन सो गर्न, सरी। अनि उहाँले पनि साइन गरिदिनु भयो, म फर्केँ।
त्यो चाहिँ ब्रेकअपको तनाव थियो
म तनाव लिएन, I was happy. सायद मैले त्यही भन्नुपर्छ होला।
होइन? तर त्यो माया त त्यसरी निसिँदैन थियो होला नि त, त्यो चाँडो निसिँदैन होला नि त।
म कसरी देखाउने त अब, जाँड रक्सी नखाने, चुरोट केही पनि नखाने, सायद त्यसरी बौलाएर हिँड्नुपर्ने जस्तो पनि हुँदो रहेछ, मैले देख्छु पनि होइन। सो त्यो मेरो उसमा चाहिँ थिएन कि त्यो सब चिजहरू, इभन I do respect होइन। अनि मेरो लागि खुसी हुनुको कारण के थियो भने आजको दिनमा ऊ खुसी छ क्या, अनि त्यो मेरो लागि सबभन्दा ठुलो कुरा हो।
उहाँ बिहे गरेर जानुभएको थियो?
हजुर,
ओके, ठिक छ। दाइ पहिलोपटक फोन किन्दा,
फोन त मैले अहिलेसम्म किनेन क्या हो, सबै पाएँ मात्रै होइन।
ओके ल, ओके, पहिलोपटक फोन पाउँदाकै त्यो गरौँ न त, इमेजिनेसन गरौँ, कतिको खुसी थियो, के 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 गर्नु?
खुसी नै चाहिँ भाउजूले ल्याइदिनु भएको थियो, भाउजू हङकङमै हुनुहुन्छ, दाइ भाउजूहरू बच्चाहरू। सो उहाँले चाहिँ त्यस्तो खालको ओपन गर्ने खालको मोबाइल थियो होइन,
स्यामसङको थियो अथवा के को? स्यामसङकै हुनुपर्छ, किनभने त्यो
सायद त्यो यस्तो फ्लिपवाला थियो कि त्यो स्यामसङकै नै, नोकियाको थिएन,
नोकियाको पनि, नोकियाको त्यति एडभान्स थिएन होला
फिलिप्स भन्ने हो कि त्यस्तो पनि थियो मोबाइल कुनै या त्यस्तो खालको केही, I don't know, याद छैन मलाई।
फिलिप्सको, मलाई
ब्लू कलरको थियो होइन, त्यो माथि त्यो हेर्दै पनि झ्याउ लाग्थ्यो मलाई, यत्रो सानो थियो। तर अब त्यति बेला त अब भाउजूले ल्याइदिएको होइन, अनि लाइक अब त्यति बेला नै महँगै मोबाइल हो भन्नुहुन्थ्यो उहाँले होइन, अब I don't know. अनि जस खुसी लाग्थ्यो, अनि त्यसको टोनहरू चाहिँ सुन्न चाहिँ मजा आउँथ्यो मलाई, रमाइलो लाग्थ्यो साउन्डहरू, किरिङ क्रिङ कुरुङ कुरुङ, अनि त्यो बच्चा रोएको हाँसेको हुन्थ्यो नि त, के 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 हुन्थ्यो नि तर्साइदिने खालकै, त्यो चाहिँ रमाइलो लाग्थ्यो उहाँलाई चाहिँ।
पहिलोपटक तपाईँको आइडल सेलिब्रिटी भेट्दाखेरि कि भेट्नु भएको छैन अहिलेसम्म तपाईँको आइडल सेलिब्रिटी?
अब सेलिब्रिटी भने चाहिँ एक्टर नै भन्न खोज्नु भएको होइन, त्यस्तो आइडल नै भनेर मैले चाहिँ खासै त्यो इमेजहरू त छैन मेरो लागि होइन। म जहिले पनि
नेपाली छैन, नेपाली हुनुहुन्न कि इन्डियन हुनुहुन्छ कि बलिउडमा हुनुहुन्छ कि हलिउडतिर?
मैले चाहिँ कस्तो भयो भने म जहिले पनि म मम्मीलाई फलो गर्थेँ क्या, मेरो आमालाई। अनि बुवाले जसरी मेहनत गर्नुहुन्थ्यो नि त्यो चिज म जहिले पनि अब्जर्भ गर्थेँ क्या, तर म कहिले पनि एक्सप्रेस चाहिँ गर्थेन। अनि मेरो बानी अझै पनि म घर जाँदाखेरि लाइक सिनियर दाईहरू यताउताहरूले उहाँहरू चाहिँ बुवासित म एकदम बुवाको बानी र मेरो बानी एकदम मिल्छ भन्नुहुन्छ क्या उहाँहरूले। अनि त्यसले गर्दाखेरि कहिले पनि त्यस्तो एक्टरतिर किन कारण पनि के भयो भने नेपाली फिल्म हेर्न पाइन्थेन, हामी टिभीमा हेर्थ्यौँ होइन फिल्महरू, अनि भिडियो हलमा गएर फिल्म हेर्ने सानोमा। अनि पहिलोचोटि मैले देखेको भनेको राजेश हमाल दाईलाई। मलाई लाग्छ म 1 के 2 मा पढ्थेँ, मेरो घर पछाडि बुधबारको दिन बजार लाग्छ, हाट बजार, त्यहाँ अधिकार भन्ने फिल्मको सुटिङ भइरहेको थियो। म सेतो हाफ प्यान्ट र सेतो सर्ट लगाएको थिएँ स्कुलकै ड्रेसमा, ब्याग पछाडि बोकेर म गएँ बजारमा, सुटिङ भइरहेछ भनेर। अनि राजेश हमाल दाई उभिराख्नु भएको थियो, अब क्यामेरा स्यामेरा यताउता सबै लगाएको छ होइन। अनि वाज लाइक हेरिरहेको छु होइन, एउटा अग्लो मान्छे कपाल यस्तो यस्तो गर्दै होइन। अनि I think त्यो नेभी ब्लू कलरको उहाँको प्यान्ट थियो होइन, अनि कालो त्यो बुट टाइपको, अनि माथि चाहिँ सर्ट हाल्नुभएको थियो उहाँले, इन गरेर लाउनु भएको थियो। अनि हेरिरहेको थिएँ, अनि अब राजेश हमाल हो भन्ने मात्र थाहा थियो मलाई, उहाँ कुन लेभलको एक्टर हो या कस्तो उमा हुनुहुन्छ त्यो चाहिँ दिमागमा थिएन मेरो, थाहै थिएन मलाई सबभन्दा ठुलो कुरा। अनि एकजना मान्छे आउँछ उहाँको छेउमा होइन, अनि आएर यसो गर्छ, अनि दाइ माल लिने हो? दाइले हेरिरहन्छ, दाइ मसित दामी माल छ चाहियो भन्छ क्या। अनि एकछिनपछि त्यो मान्छे चाहिँ पछाडि सर्दै जान्छ क्या, अनि सर्दै सर्दै भाग्छ क्या, त्यो खोला पुरा खोला नाग्दै भागिरहन्छ। अनि राजदाले ए सुन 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 गर्नुहुन्छ क्या राजेश दाइ। अनि ऊ चाहिँ किन भाग्यो भन्ने त्यो प्रश्न मलाई थियो क्या दिमागमा। अनि म अधिकार फिल्म हेर्नु गएँ, सुन 9 किलोमिटर साइकल चलाएर होइन, साथीहरूसित गयो। अनि फिल्म हेरेपछि ए उहाँ चाहिँ पुलिस रहेछ, त्यही भएर त्यो मान्छेले सायद चिनेर गयो, तर यसले चिन्यो चाहिँ कसरी भन्ने प्रश्न चाहिँ अझै पनि थियो मलाई। अनि लास्ट टाइम फागु गर्ने बेलामा राजेश दाई भेट हुनुभयो मलाई, अनि टिका बुवाले, टिका फारी बुवाले, अनि जाउँ एकछिन म राजेशसित परिचय गराइदिन्छु भनेर यसरी नै भन्नुभयो उहाँले। म गएँ, अनि दाइ चाहिँ पढिराख्नु भएको थियो किताब मन्दिरको छेउमा। अनि राजेश ऊ चाहिँ प्रमोद यस्तो यस्तो एक्टर आह गर्नुभयो। अनि दाइ मसित एउटा प्रश्न छ तपाईँको लागि भने, हो ओके। अनि दाइ त्यो अधिकार फिल्ममा त्यो माल बेच्ने आउने मान्छेले तपाईँ पुलिस हो भनेर कसरी चिन्छ तपाईँलाई भने, अनि उहाँ हाँस्नुभयो। It's almost like 25 years man गर्नुभयो मैले होइन, जवाब दिनुभयो मलाई। म बस त्यसरी उहाँले आन्सर गर्नुभयो मलाई होइन। तिमीलाई अझै पनि याद छ? मलाई दाइ एउटा एउटा मोमेन्ट मलाई याद छ, तपाईँले जे जे रियाक्ट गर्दै हुनुहुन्थ्यो, कपाल खेलाउँदै बसिराख्नु भएको छ, कुरिराख्नु भएको थियो, मान्छे हेर्दै हुनुहुन्थ्यो, त्यो सबै मलाई थाहा छ भने क्या उहाँ हाँस्नुभयो उहाँ चाहिँ। अनि सबभन्दा म खुसी भएको चाहिँ लाइक अनुप सरलाई भेट्दाखेरि हो होइन।
त्यो तपाईँको गुरु पनि
मेरो गुरुबा होइन। म दिल्लीबाट गुड बाई काठमाडौँ गर्न आउने बेलामा अनुप सरलाई म जब भेट्न पाएँ नि, अनि I was so happy होइन, किन सुनिल सरलाई म भेटिरहन्थेँ, गुरुकुलमै सौगातले मलाई भेटाइरहेको हुन्थ्यो होइन। अनि तर जब म दिल्लीबाट आएँ, उहाँहरूको बारेमा, सुनिल सरको बारेमा यति धेरै कुराहरू हुन्थ्यो त्यहाँ, अनि अनुप सरको कुरा हुन्थ्यो, अनि 105 जनामा म मात्रै नेपाली थिएँ कि, अनि क्या प्राउड फिल हुन्थ्यो कि म सुनिल सर र के भन्छ अरे अनुप बरालको देशबाट हो भन्ने फिल गराउँथ्यो क्या मलाई त्यो कुराहरू। And really I use to feel proud, like proud होइन। अनि त्यो स्टेजमा प्रेम मोटियानी सरले मैले प्ले गरिसकेपछि 2007मा मलाई माइकमा बोलाउनु भयो, वो नेपाली कहाँ है भनेर भन्नुभयो। अनि आफू पनि होचो होचो हुनुहुन्थ्यो, टावल यस्तोमा राखेर हिँड्नुहुन्थ्यो। अनि भयो, यस बच्चे ने वर्षौँ बाद मुझे रुलाया भन्नुभयो क्या उहाँलाई। अनि अर्को पुष्पा दिदी हुनुहुन्थ्यो एनएसडीकै होइन, उहाँ हुनुभयो। अनि उहाँ चाहिँ सायद बिरजु महाराजकै स्टुडेन्ट हुनुहुन्थ्यो कथकको। अनि धेरै पछि तैँले मलाई रुवाइस भन्नुभयो क्या उहाँले पनि, सायद त्यो मेरो लागि सबभन्दा ठुलो अवार्ड थियो।
परशुराम,
होइन, म कृष्ण गर्दाखेरि उद्धवको क्यारेक्टर गरेको थिएँ फर्स्टचोटि मैले, त्यसपछि म कृष्ण गर्न थालेँ होइन। तर पहिलो इयर चाहिँ म उद्धवको क्यारेक्टर गरेको थिएँ। अनि साँच्चै नै त्यो नेपाली कहाँ आयो भनेर बोलाउँदाखेरि I was like छाती यत्रो भएको थियो कि मलाई होइन। अनि त्यसपछि म यहाँ आएँ, अनुप सरलाई भेटेँ। अनि अनुप सरलाई मैले भेट्ने बित्तिकै भनेको थिएँ कि मैले ढोगै गरेको थिएँ उहाँहरूलाई, म अझै पनि अनुप सरलाई त्यो सम्मान गर्छु म, किनभने मलाई थाहा छ म अझै पनि त्यो छेउ पनि पुगेको छैन होला होइन। सरहरूले सायद हामीलाई गाइड नगरेको भए आज यसरी हामी काम गर्दैनथ्यौँ होला होइन। अनुप सरहरूले जसरी गाइड गर्नुभएको छ, नवीन सुब्बा दाईहरूले, सुनिल पोखरेल सरहरूले होइन, मेरो सर हुनुहुन्छ राजेश विश्वकर्मा होइन, उहाँहरूले, मनोज पण्डित दाईहरूले, उहाँहरूले जसरी गाइड गर्दै हुनुहुन्छ हामीलाई होइन। So really I use to feel proud.
त्यही भएर प्रमोद दाईका उम्दा अभिनयहरू चाहिँ हामीले हेर्न पाइन्छ र याद गरिराख्नुहोस्, भदौ 10 गते, 6 गते, अनि 10 गते पनि आउँछु भने
6 गते भरे फेरि लाइफ ड्यामेज।
लाइफ ड्यामेज, यो पत्तुरहरूले के भन्यो, ट्याकर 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 गरेर आउनु होला हलसम्म होइन,
त्यो त आउनु परिगयो नि।
आउनु परेको होइन। जाहिरालाई लिएर एकदम एक्साइटेड हुनुहुन्छ दाइ। तपाईँको अलमोस्ट धेरै कुराहरू मैले योभन्दा अगाडि पनि मैले इन्टरभ्यू लिँदाखेरि तपाईँको धेरै कुराहरू आएको थिएँ र सायद भिडियोमा पनि सायद यो
आज चाहिँ अलिक बढी बोले जस्तो लाग्यो मलाई चाहिँ।
अलि धेरै पनि आएको हो कि जस्तो लागिरहेको छ मलाई।
हुनसक्छ, तर रमाइलो यही नै हो नि त, आफ्नो बारेमा जानकारी गराउने हाम्रो दर्शक माझमा होइन पुर्याउने त हो।
ओके दाइ, केही भन्न चाहनुहुन्छ जाहिरालाई लिएर?
पहिला त तिमी बताऊ फिल्म कहिले रिलिज अरे?
6 गते, भदौ 6 गते, अगस्त 26, no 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 no,
अगस्त कति? यिनी अब कारबाहीमा पर्नेवाला छन्। फेरि भन कहिले?
अगस्त कति कति गते अरे?
23 तारिक
अगस्त 23 तारिक, भदौ 6 गते,
कृष्ण जन्माष्टमीको दिन।
कृष्ण जन्माष्टमी,
त्यो दिन छुट्टी पनि छ।
शुक्रबार पर्छ दाइ त्यो दिन चाहिँ,
त्यो दिन शुक्रबार पनि हो। सो प्लिज सहपरिवार अवश्य हेर्न आउनुहोला Jaira.
शनिबारको अघिल्लो दिन दाइ। Okay, thank you so much दाइ।
Thank you so much darling.